मुना आदरणीय दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ होङको सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। साथमा छु म क्रिस्टी लिसरा र आज हाम्रो साथमा हुनुहुन्छ कवि तथा साहित्यकार चन्द्र रानो आच्छा। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कविज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार,
सन्चै हुनुहुन्छ?
ठिकै छु।
आजभोलि केमा एकदमै व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो काल चाहिँ छिटफुट रूपमा कविताहरू लेखिरहेको छु र केही गीतहरू पनि लेखिरहेको छु।
हजुर, तपाईँ खोटाङमा जन्मिनुभयो। खोटाङदेखि राजधानीसम्म तपाईँ के कथा कविता लेख्नलाई नै आउनु भएको थियो या पढाइ या के के खोज्दै आउनु भएको थियो राजधानीमा?
होइन, सुरुमा त यही बन्छु भन्ने त्यस्तो योजना थिएन। म खास गरी चाहिँ गायक बन्नलाई, म गायक बन्छु भन्ने थियो मनमा, किनभने म स्कुलतिर पहिले गीतहरू गाउँथेँ अनि मेरो आवाजको तारिफ पनि गर्नुहुन्थ्यो साथीहरू। अनि त्यो एउटा बाल मस्तिष्कमा अब गायक बन्छु भन्ने खालको एक खालको ममा सपना थियो। पछि त्यही सपनाले मलाई डोर्याउँदै काठमाडौँ ल्यायो जस्तो लाग्छ, तर अब पछि गायक बन्न सकिएन।
एकदमै राम्रो चर्चित कवि तथा साहित्यकार बन्नुभयो।
राम्रो चर्चित भन्ने त त्यस्तै हो, तर लेखनतिर लाग्यो।
जीवन परिवर्तनको लागि साहित्य किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
जीवन परिवर्तनको लागि साहित्य, सुरुमा त जीवन बुझ्न पर्यो। जीवन बुझ्नु भनेको साहित्य बुझ्नु हो। अर्थात् साहित्य जीवनको एउटा आधा पाटो भनेको चाहिँ, आधा उज्यालो भनेको चाहिँ साहित्य हो। त्यसकारण साहित्य बुझिसकेपछि जसले साहित्य बुझ्छ, कला बुझ्छ, उनले समग्रमा जीवन बुझ्छ होला भन्ने लाग्छ मलाई।
कथा, कविता र गीत लेख्नुहुन्छ, तपाईँलाई ती तीन विधाहरू लेख्दा सबैभन्दा रमाइलो र आनन्द चाहिँ कुनमा लाग्छ?
कविता लेख्दा नै मलाई आनन्द लाग्छ, किनभने हुन त साहित्यका विविध विधाहरू नै प्रिय हुन्छन्, सबै विधा नै राम्रो लाग्छ, तर त्यसमा पनि सबैभन्दा प्राज्ञिक विधा कविता भएको हुनाले कविता लेखिसकेपछि जुन एउटा आनन्द आउँछ मलाई, त्यो अरू लेख्दा त्यति आउँदैन। कविता लेखिसकेपछि
हजुर, कविता र कथा लेख्दा खास फरक के छ कविता र कथामा?
होइन, कथालाई चाहिँ सकेसम्म एउटै विषयलाई लम्ब्याउनेतिर लागिन्छ, अनि त्यो कुरालाई फेरि कवितामा चाहिँ कसरी साँगुरो बनाउने, कसरी छोटोमा ढाल्ने भन्ने हुन्छ। र कथा लेख्दा चाहिँ अब सामान्य भाषामा, सबैले बुझ्ने भाषामा अब लेखिन्छ प्राय, तर कविता चाहिँ सिम्बलमा, त्यसको भाषा साङ्केतिक भाषा हुन्छ, त्यसकारण त्यो फरक छ। कविताको चाहिँ भाषा साङ्केतिक सिम्बोलिक भाषा हुने भएकोले कथाभन्दा त्यो चाहिँ बेग्लै हुन्छ कविता।
गीत लेख्नुहुन्छ, एकदमै बिछोडिएको मायाप्रतिको गीतहरू लेख्नुहुन्छ, त्यो गीत चाहिँ तपाईँले कस्तो अवस्थामा र कति बेला कसरी लेख्नुहुन्छ?
होइन, अब सिर्जना कति बेला लेख्ने भन्ने चाहिँ फुर्सदमा लेखिन्छ सिर्जना चाहिँ, तर त्योभन्दा अगाडि नै कुनै पनि मोडमा, कुनै पनि संयोगमा केही गरिरहँदा नै त्यो प्लटहरू त अब फुरिसकेको हुन्छ र त्यसलाई आफैभित्र माझेपछि पछि अलिक फुर्सदमा अलिकति समय मिलाएर लेख्ने भन्ने मात्रै हो त्यो त।
बाँसको लिङ्गेपिङ तपाईँको एउटा गीत थियो जुन चाहिँ एकदमै चर्चित गीत, त्योभन्दा अरू गीत तपाईँलाई आफूले लेखेको गीत चाहिँ तपाईँलाई कुन चाहिँ गीत चाहिँ एकदमै आफूलाई पनि मनपर्छ तपाईँलाई बाँसको लिङ्गे पिङ बाहेक? त्यो त चर्चामै छँदैछ, त्यो बाहेकको?
होइन, अब गीत मेरो त्यस्तो धेरै रेकर्ड छैन गीतमा चाहिँ, किनभने अब सरसाथीभाइहरूसँग जोडिएर कहिलेकाहीँ कामहरू हुन्छ, भइरहेको छ र त्यस्तो गीत लेख्नु मेरो त्यति धेरै सोख पनि होइन। खालि साथीभाइहरूसँग कुनै पनि संयोगमा काम गर्दाखेरि अब गीतहरू पनि रेकर्ड भएको छ। त्यसो हुनाले जस पारस मुखारङज्यूको सङ्गीतमा रेकर्ड भएका केही गीतहरू प्रति म सन्तुष्टि छु। अरू पनि रेकर्डहरू हुने क्रम जारी छ।
हजुर, मिठो कविता लेख्नुहुन्छ। एउटा थियो तपाईँको शीर्षक अनुरोध भन्ने, प्रणय दिवसको अवसरमा लेख्नु भएको थियो सायद। म भित्र लागिरहेको दोषी देउराली छ, अहिले नछुनु होला मलाई नत्र दुखी रहला हजुरको मुटु। के यो भाउजूलाई समर्पित थियो या तपाईँको कुनै शुभचिन्तक मायालुहरूप्रति?
त्यो त सबैप्रति हो, जस्तो आम पाठकहरूप्रति पनि हो। एउटा प्रेमिल हृदय बोकेर बाँचिरहेका यस पृथ्वीका सबै मानिसहरूप्रति हो त्यो, खालि एउटा व्यक्ति विशेषमा केन्द्रित छैन, त्यो सबैलाई।
प्रणय दिवसको दिनै लेख्नु भएको थियो, त्यही भएर मैले तपाईँलाई सोधेको। त्यो चाहिँ तपाईँको शुभचिन्तकहरूको लागि नै लेख्नु भएको थियो त्यो जुन त्यो कविता थियो।
होइन, वाचन गर्दै गर्दा कहीँ त अब त्यो प्रणय दिवसको दिन पर्यो, अर्थात् प्रणय दिवसको दिन लेखियो भनेर भने होला, मैले ढाँटेँ होला, तर त्यो अगाडि नै लेखिएको कविता हो। तर प्रणय दिवसको दिन चाहिँ त्यो कविता वाचन गर्दा अलिकति त्यसको संयोगहरू, त्यो संवेदना मिल्ने भएको हुनाले त्यस्तो भएको हो।
थिबिया चराको गीत जुन तपाईँको कथा सङ्ग्रह, यो थिबिया चराको बारेमा अलिकति भनिदिनुहोस् न।
थिबिया चरा भनेको चाहिँ हाम्रो किराँत समुदायको एउटा ठुलो मिथ हो, एउटा लोककथा अन्तर्गत पर्छ। जस्तो किराँती महिलाको आत्मा भनेर हामी थिबिया चरालाई भन्छौँ, जुन चरा चाहिँ पहाडतिर विशेष गरी बर्खा मासमा, असार साउनमा भेल आउँदाखेरि, पानी पर्दा भेल आउँदा खोलातिर कराउँछ त्यो चरा, बादल लाग्दा। त्यो चाहिँ कस्तो भने पहिले सोझी किराँती महिला थिइन् पूर्वकालमा। ती सोझी किराँती महिलाको चाहिँ छोरो थियो, उसको छोरो थिबे नाम गरेको छोरो थियो, तर उनका छिमेकीहरूको चाहिँ छोरीहरू मात्रै थिए र छोरी जन्मिएकै कारणले ती महिलाहरू चाहिँ आफ्ना श्रीमानहरूद्वारा प्रताडित थिइन्। र अब ती महिलाहरूले त्यो उनको छोरा थिबेलाई चाहिँ कसरी अब हत्या गर्ने, कसरी उसको छोरा चाहिँ हटाउने, जसको कारणले चाहिँ आफू खालि परिवारमा आफूलाई श्रीमानले एकदम तनाव दिन्छ, पीडा दिन्छ, त्यस कारणले त्यो थिबेलाई चाहिँ कसरी उसको चाहिँ हटाउने, कसरी उसको चाहिँ हत्या गर्ने भनेर एकदम ठुलो षड्यन्त्र रचे। अनि पछि ती सोझी किराँती महिलालाई ती अरू छिमेकी महिलाहरूले यो हाम्रो बच्चाहरू सबै अलक्षिणा छन्, यिनीहरूकै कारणले यत्रो महामारी व्याप्त छ, यत्रो अनिकाल, यत्रो रोग व्याधि छ, अब यीहरू सबै बच्चाहरूलाई लगेर हामीले खोलामा बगाइदियौँ भने, यिनीहरूको हत्या गऱ्यौँ भने अनि हामीलाई सुबेफापे हुन्छ, हामी दीर्घजीवी हुन्छौँ, कुनै पनि हामीलाई रोगले सताउँदैन, सहकाल आउँछ भनेर उकासेपछि ती त सोझी त महिला, किराँती महिला त सोझी थिइन्, अरूको कुरामा उनले तत्कालै सहमति जनाइन् र अरूसँगै लगेर आफ्नो पनि बच्चा कोक्रोसितै लगेर खोलामा बगाइदिइन्। जब बच्चा बगाएर घर फर्किन् ती महिला, तब उनी छक्क परिन्, जबकि अरू महिलाले चाहिँ बच्चा जस्तै बनाएर कुचोलाई कोक्रोसँगै बगाएको रहेछ, तर उनले चाहिँ बच्चै बगाइ पठाएकी थिइन्। अनि
कुचो बगाएर पठाउने महिलाहरू पनि किराँती महिलाहरू थिएन कि अथवा कुनै
किराँती गैर किराँती महिलाहरू नै थिइन्। अनि तपाईँको त्यसपछि अरू बच्चा आमाहरूको दुध गानिएपछि अरू बच्चाहरूले आमाहरूले चाहिँ थपाथप बच्चाहरूलाई झिकेर दुध पिलाउन थालिन्। त्यसबेला अब ती महिलाले त आफ्नो बच्चै बगाइ पठाएथिन्। अनि उनलाई थाहा पाइन् कि म चाहिँ षड्यन्त्रमा परेको रहेछु भनेर। अनि उनी बच्चा जहाँ बगाइन् त्यो ठाउँमा दगुर्दै जाँदा त्यो बेला दहभित्र बच्चा देखिन् उनले, आफ्नो बगाइ पठाएको बच्चा भर्खरै दहमा फालेको बच्चालाई देखिन्। जब उनी बच्चा समात्नलाई दहभित्र फाल हानिन् त्यो बेला भेल बढेर आयो। अनि आफ्नो छोरालाई त भेलभित्र खोज्दा खोज्दै उनलाई पनि भेलले बगायो र उनको पनि मृत्यु भयो। र तिनै महिला चाहिँ अहिले पुनर्जन्ममा थिबिया चरा भएर जन्मिन् र त्यो छोराको वियोगमा अहिले पनि त्यो भेल आउँदाखेरि खोला छेउछाउ बसेर छोरा सम्झँदै छोराको बेलौनामा रुन्छ अरे भन्ने कथन छ। त्यही कुरालाई मैले चाहिँ कवितामा छिटफुट रूपमा त थिबियाको बारेमा साहित्यहरूमा आइरहेकै हो, तर यसलाई अलिक बहसको रूपमा यसलाई अलिक चर्चा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सुरुमा पहिलोचोटि मैले यसलाई साहित्यमा ल्याउने जमर्को गरेको हो।
हजुर, तपाईँले त्यो थिबिया चराको बारेमा यो हो भनेर मलाई सुनाइराख्दाखेरि लाग्छ कि त्यो कथा हुनुपर्थ्यो भनेर, तर तपाईँले त कविता बनाउनु भयो नि, कि कवितामा पनि त्यो कुराहरू उतार्न सकिँदो रहेछ?
कवितामा यस्तो हुन्छ, कवितामा आफूले लेखेका कुराहरू त्यो कवितामा त सिम्बलमा भन्ने हो। जस्तो थिबिया चराको गीत सङ्ग्रहभित्रै पनि मैले यही कुरालाई विशेष मानेर मैले कविता लेखेको छुइनँ। खालि एउटा त्यहाँभित्रको एउटा घामको बिउ भन्ने कविता शीर्षकको कविताभित्र कहीँ थिबिया चरा भन्ने एउटा शब्द छ, त्यहीँबाट मैले शीर्षक राखेँ थिबिया चरा गीत भन्ने। तर त्यो लास्टमा फुटनोटमा चाहिँ मैले के हो थिबिया चरा भन्ने कुरा चाहिँ मैले प्रश्न पारेको छु।
कवि चन्द्र रानो हच्छालाई प्रेम के हो जस्तो लाग्छ?
प्रेम भनेको एउटा भावना हो, संवेदना हो प्रेम भनेर म भन्छु प्रेमलाई चाहिँ।
एकदमै राम्रो कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, त्यही भएर नै शुभचिन्तकहरू धेरै सामाजिक सञ्जालमा थिए तपाईँका र तपाईँलाई बेसी नै उनीहरूले चाहिँ तपाईँलाई प्रेम दियो। अनि चन्द्र राणो हच्छा चाहिँ सामाजिक सञ्जालबाट नै हरायो है भन्थ्यो नि एकताका, के खास के थियो त्यो भनिदिनुहोस् न थोरै।
होइन, त्यो चाहिँ मलाई होइन, अब केही अरू साथीहरूलाई भएको मैले चाहिँ सुनेको थिएँ त्यो कुराहरू। मेरो त्यस्तो होइन, म अरू कुनै काममा व्यस्त थिएँ र बिचमा सामाजिक सञ्जालबाट एक दुई महिना जस्तो चाहिँ म हराएको थिएँ। तर अब बजारमा साथीभाइहरूले त्यसलाई अपव्याख्या गरेर त्यो ममाथि एउटा गम्भीर षड्यन्त्र पनि भन्छु म, त्यो त्यसमा सत्यता छैन।
तपाईँको भाउजू लडेको भिर भन्ने कथा सङ्ग्रह जुनमा एउटा पहिरो भन्ने एउटा शीर्षकको कथा छ, मैले पनि पढेको छु। त्यसमा एउटा पात्र चन्द्र भन्ने हुनुहुन्छ जो पेन्टिङ गर्नुहुन्छ, तपाईँ पेन्टिङ पनि गर्नुहुन्छ। के त्यो पात्र तपाईँ नै हुनुहुन्थ्यो र तपाईँ र भाउजू बिचको माया प्रेमको बारेमा लेख्नु भएको हो कि या होइन?
त्यस्तो होइन, तर मैले आफूले फिल गरेको कुरा चाहिँ के भने लेख्दाखेरि विशेष गरी आख्यानहरूमा, त्यो कथाहरूमा म पात्र भएर लेख्दा चाहिँ अलिक सहज हुँदो रहेछ लेख्नलाई, मैले फिल गरेको कुरा। अनि म पात्र भनेर लेखिसके पछाडि त्यो योजना बनाएर लेखिएको कथा पनि होइन, अब लेख्दै जाँदाखेरि म पात्र भएर खेल्दै गएँ, पछि म पात्रै भएर जे जोडिसकेपछि म आफूलाई नै ठ्याक्कै किन नल्याउने भन्ने लागेर मैले मेरो आफ्नो पेसा पनि जोडेँ। पछि हजुरले जस्तै अरूले पनि क्वेसन गर्नुभएको थियो, तर त्यसमा मेरो जीवनसँग जोडिएको कुनै त्यसमा घटना होइन, त्यो खालि म पात्र भएको हुनाले मात्रै त्यो त्यस्तो लागेको हो।
गीत, कविता र कथाहरू लेख्नुहुन्छ, तपाईँलाई घरबाट त के सपोर्ट गर्नुहुन्छ परिवारले?
गर्नुहुन्छ। मेरो मिसेस पनि कम्तीमा ऊ त्यति धेरै लेख्दिनन्, तर उनले बुझ्छिन्, मन पराउँछिन् साहित्य। त्यो सृजना गरिसकेपछि त्यसको फल पनि आउने, त्यसले गर्ने एउटा प्रभाव त छँदैछ, तर त्यसले एउटा इन्कम पनि गर्ने र त्यो इन्कमलाई मैले चाहिँ मलाई त्यसरी त्यो कला साहित्यबाट आएको पैसाहरू चाहिँ मैले उनलाई, त्यो इन्कम चाहिँ उनलाई दिने भएको हुनाले उनको आपत्तिभन्दा पनि बढी उसको यसमा चाहिँ सहयोग छ।
साहित्य राम्रो लेख्नुहुन्छ, शुभचिन्तक त कति छन् कति तपाईँको प्रेम प्रस्ताव आउँछ होला, तपाईँ के भन्नुहुन्छ र त्यो देखिसकेपछि भाउजूले के भन्नुहुन्छ?
प्रेम प्रस्तावै त आएको छैन हौ त्यस्तो, अब त्यो हिसाबले पनि सोच्नु भएन होइन। अब कतिपय कुराहरू त हुन्छ, जस्तो ठट्टा गर्दै गर्दा अलिक बढी सीमा क्रस हुँदै गरेको कुराहरू आफूलाई पनि थाहा हुन्छ, तर त्यस्तो कुराहरूबाट त म साह्रो जोगिन्छु हौ।
तपाईँको थिबिया चराको गीत भन्ने कथा सङ्ग्रहबाट एउटा अथवा दुईटा हामी कविता सुन्न सक्छौँ अहिले?
हुन्छ, म थिबिया चराको गीतबाटै
हजुर, त्यसैबाट सुनाइदिनुहोस्।
अपहरण भन्ने छोटो कविता छ, म यो सुनाउन चाहन्छु। भर्खरै देखेको सपना खोज्न निन्द्रामै उठेर हिँडेको एउटा कलिलो पहाडी खोला दोभानमा अपहरित भएछ नदीबाट। धन्यवाद।
धन्यवाद, मिठो कविता सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँको दर्शक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ? दर्शक भन्दा पनि तपाईँको शुभचिन्तक, तपाईँको कविता मन पराउने तपाईँको छन् जति पनि शुभचिन्तकहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई अर्थपूर्ण सुझाव दिनुहोला, त्यो सुझावले चाहिँ मलाई अरू परिष्कृत हुनलाई सघाउँछ। किनभने साहित्य अथवा कलाको जुनसुकै विधा पनि एउटा सिकिरहनुपर्ने विधाहरू हुन्छ। साहित्यमा र कलामा म दुइटै ठाउँमा जोडिएर अहिले हिँडिरहेको छु। म एकदमै सिकारु विद्यार्थी हुँ। हामी यसमा लागेर कहीँ पुगिँदैन, त्यो थाहा छ मलाई। यद्यपि हामी लागिरहेछौँ, कोही पनि पुग्न सकिँदैन, सबै अपूर्णै हुन्छौँ हामी। तर कम्तीमा पाठकहरूले, श्रोताहरूले दिनुभएको अर्थपूर्ण सुझावले चाहिँ, अर्थपूर्ण भन्नुको मतलब चाहिँ नराम्रो के छ त्यो पनि भनिदिनु पर्यो, तर अर्थसहित एउटा लजिकसहित उहाँहरूले त्यो भनिदिनु भयो भने खालि राम्रो छ, स्तरीय छ भनेर भन्ने मात्रै भन्दा पनि नराम्रो पनि हुन्छ, तर नराम्रो के कारणले भयो, कसरी त्यसलाई राम्रो गर्न सकिन्छ भन्ने सहितको एउटा सुझाव आयो भने त्यसले चाहिँ हामीलाई अरू बाटो खन्नलाई सजिलो हुन्छ। र म तपाईँहरूको सुझावले अरू सृजनाहरू पनि तपाईँहरूको अगाडि लिइरहन सकौँ भनेर तपाईँहरूसँग सही सुझावको अपेक्षा गर्छु।
तपाईँ कवि तथा साहित्यकार चन्द्र रानो हच्छा, चामलिङ राईको तपाईँको रानो हच्छा भन्ने चाहिँ पाछा होला सायद, भाषा बोल्नुहुन्छ?
भाषा त्यति धेरै आउँदैन, म बुझ्छु।
केही बोलिदिनुहोस् न, म साहित्यलाई माया गर्छु अथवा म राम्रो कथा लेख्छु अथवा
अब यहाँ चाहिँ नबोल्नु होला, त्यस्तो धेरै म
बोल्ने भनेकै यहीँ हो नि।
यस्तो गरौँ न, फेरि अर्को एपिसोडमा म भाषा अलिक तयारी भएर म बुझ्छु मात्रै, त्यति धेरै बोल्दिनँ। किन भन्दाखेरि आमा बाबाहरू बोल्नुहुन्थ्यो, उहाँहरूले सिक्नुपर्छ भनेर हामीलाई कहिले पनि प्रेसर पनि गर्नु भएन र हामीले पनि त्यो चासो गरेनौँ। तर अहिले चाहिँ मलाई एकदमै ठुलो त्यो खुटखुटी त्यो हुटुटी भइरहेछ, जस्तो सिकेको भए हुन्थ्यो रहेछ भन्ने जस्तो लाग्छ। म बुझ्छु, त्यति बोल्न चाहिँ अलिकति
तपाईँ जस्तै चामलिङ रानो छाहरूले भाषा बोल्नुहुन्न, उहाँहरूलाई के सुझाव या सन्देश दिनुहुन्छ?
होइन। अब भाषा भन्ने कुरा चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। भाषा भनेको भाषा जान्यौँ भने, भाषाको जगेर्ना गर्न सक्यौँ भने मात्रै हाम्रो आफ्नो समग्र विकास हुन्छ। भाषा नै हामीले जान्यौँ, भाषा नै हाम्रो लोप भयो भने जस्तो हामी जहीँको त्यहीँ हुन्छौँ, अझ हामी हराएर जान्छौँ। त्यसकारणले खोजी खोजी भाषाहरू सिकौँ, संस्कृतिहरू प्रति हामी अलिकति बढी सजग हौँ भन्न चाहन्छु। त्यसमाथि पनि कला साहित्यमा जोडिने त्यता लाग्ने मानिसहरूलाई त आफ्नो भाषा, आफ्नो संस्कृति जान्न बुझ्न प्रशिक्षित हुन एकदमै जरुरी छ।
हस्, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, आफ्ना केही कुराहरू यहाँ राख्ने अवसर दिनुभयो। र आम पाठकहरूलाई, श्रोताहरूलाई पनि म जसले यो कार्यक्रम सुन्नुहुनेछ उहाँहरूबाट म सही के अरे अर्थपूर्ण सुझावको अपेक्षा गर्न चाहन्छु र तपाईँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शकवृन्दहरू, आजलाई कार्यक्रम युङ छाम यति नै। अर्को हप्ता फेरि आउने नै छु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेमुना।